ल अब बस्न पर्यो, कस्तो चाहिँ नि गाह्रो भएको हेत्तेरिका, घर बस्दा बस्दा साह्रै दुःख भयो। ओहो, समाचार पनि के के भयो होला है, समाचार पनि हेर्न पर्यो। आह, समाचारमा आमामामामामा, ल हेर त, मोटरसाइकल पनि चोरी भएछ। ल दुई तिनवटा मोटरसाइकल चोरी ल हेर, देशको स्थिति कस्तो भएछ ल हेर। ल बाख्रा पनि चोरेछन्, ल हेर त कस्तो समस्या। ल ठिकै छ, अब चाहिँ यस्तै रहेछ, सबै बाख्रा चोरेर बर्बाद बनाएछन्। ल ठिकै छ, अब के के आएको छ समाचारमा यसो हेर्न पर्यो। अब ओहो गाउँको दिदी, ओहो हाम्रो गाउँको दाजुभाइ दिदीबहिनीहरू त विदेशमा गएर अलपत्र भएछ। आमामामामामा, अब राम्रो हुँदैन यो देशमा। अब हामीले चाहिँ नि ओहो राजाको पनि आउनुभएछ, ओहो राजाको आन्दोलन, ल बरु चाहिँ केही हुन्छ कि राजाको बारेमा केही होला जस्तो लाग्यो। अब राजाले चाहिँ नि केही गर्छ कि अब भएन। अब आज चाहिँ म राजाको आन्दोलनमा जानु पर्यो, देशमा प्रगति हुन्छ कि राजा आयो भने। र त राजा हुँदाखेरि देशमा चाहिँ नि सब विकास थियो, कल कारखानाहरू सबै थियो होइन, दिदी बहिनीहरू पनि विदेश जानु पर्ने थिएन राजाको पालामा। अहिले त के हो के हो, सब दिदी बहिनीहरू चाहिँ नि विदेश गएर गाउँ पनि शून्य बनाएर सबै विदेशमा गएका छन्। अरू भन्दा नि भन्दा त छोरी मान्छेहरूले विदेश गएर रोएको देख्दाखेरि मलाई साह्रै चित्त दुखेर आउँछ, साह्रै चित्त दुखेर आउँछ। भएन, अब यो नेताहरूले केही पनि गरेनन्। आज अब राजाको आन्दोलन छ, अब आन्दोलनतिर जानु पर्यो।
कता है गाउँले नेता?
वडातिर अलिकति काम थियो, त्यही भएर गएर आएको नि।
ठुटे राजनीति गरेर जिन्दगी गइसक्यो, कपाल फुलिसक्यो, कति वडा र कार्यालय भनेर हिँड्छौ बुढा।
म बाँचुन्जेल राजनीति छोड्दिनँ, सास छन्जेल आस।
एउटा 2 रुपियाँ आम्दानीको बाटो होइन। मैले दुई दुईवटा घर, दुई दुईवटा गाडी किनिसकेँ, तिम्रो खोइ ठिङ्गो एउटा घर छ। यस्तै राजनीति गऱ्यो भने त्यही पनि जाने बेर छैन।
जे गर्छन् भगवान्ले गर्छन्, भगवान्ले एक दिन मेरो पनि पालो देलान् नि, त्यतिखेर त म पनि केही बनेर देखाउँला क्यारे।
तपाईँ देखाइरहनुहोस्, म हेरिरहन्छु। घाटा लाने बेला भइसक्यो, भगवान्ले दिन्छन्, कहाँ दिन्छन् भगवान्ले?
दिन्छन्, एक दिन त पक्कै दिन्छन्। ल छोड बाटो छोड।
केही न केहीको कुरा गर हिँडो बुढा।
ओ कान्छा।
हजुर।
कता हिँड्या त?
अब कहाँ जानु नि, राजा लिन जान्ला, आन्दोलनमा जान्ला बा।
यत्रो यत्रो हात पाखुरा बनाइरहेछस्, अनि त्यसपछि कमसेकम आमालाई अलिकति काम सघाइदिए राम्रो हुँदैन तँलाई?
अनि हुन्छ नि बा, अब आमा हुनुहुन्छ, अम्बु छैन, अम्बुहरूले गरिहाल्छ नि। अब म त राजा लिन जान्लाको आन्दोलनमा जान्ला बा। अब जुत्ता सुत्ता लाउँछु, म हिँडिहाल्छु बा।
के गरौँ त, आफूले राजनीति गर्दा गर्दै बुढो भइयो, दारी फुलिसके। छोरालाई चाहिँ राजनीति नगर्न भन्दाखेरि पनि भएन, आफू राजनीति गर्दा गर्दै बुढो भइयो। राजाको पालामा 205ले पनि देश चलेकै थियो, अहिले आएर चाहिँ 621 भएर पनि खान मात्रै खोजेका छन्, देश चलाउन सकेका छैन। अहिलेको नेताहरूलाई चाहिँ आफ्नो झोलेहरूलाई कहाँको के ठेक्का दिने, व्यापारीहरूसँग कसरी कमिसन खाने, अनि देशको लागि चाहिँ बेवास्ता गर्ने कामै छैन यी नेताहरूको। मलाई जस्तै देशको चिन्ता यही नेताहरूलाई भइदिए भए आज देश कहाँ पुग्थ्यो कहाँ पुग्थ्यो। के गर्नु? ए बुढी, बुढीको चिन्तै छ यहाँ, कहाँ गई कहाँ गई बुढी त खोइ।
अब अम्बु म त आन्दोलनमा जान लागेँ। अब म भन न।
सुन्नुहोस् त बुढा, त्यत्रो आन्दोलनमा जान लाग्नु भएको छ, यत्रो सिक्री लाएर जानुभएछ, हरायो भने नि।
हराउँदैन अम्बु, कहाँ हराउँछ तिमीले? यत्रो पाखुराहरू भएको छ, किन म डराएको? तिमी डराउनु पर्दैन, हराउँदैन बम्बु। म गएँ अब आन्दोलनमा, के राजा लिएर आउँछु, नल्याइकन म छोड्दै छोड्दिनँ अम्बु, म गएँ अब।
तपाईँको त्यत्रो हात पाखुरा हेर्छ नि चोरले।
अनि ठिक छ ठिक छ अम्बु, म गएँ, म राजा लिएर आउँछु है त, म राजा लिएर आउँछु।
होइन, यो बुढालाई त अब सिक्री हराएर आउने हो कि के गरेर आउने हो थाहा पत्तो छैन, अब भनेको लाग्दैन।
होइन बाबु कहाँ गएको र?
आन्दोलनमा अरे आमा, राजा ल्याउने अरे अब तपाईँको छोराले, अब के के हुने भयो यहाँ।
त्यही त नि, बाउले राजनीति गर्दा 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 अब लोकपत्र लायो, अब छोराले पनि लोकपत्र लाउनु त होला नि।
सिक्री राखेर जानु नलाउनु भनेको देखाउन लानु भएको छ आन्दोलनमा, यत्र पाखुरा छन् अरे, पाखुराले हुन्छ, चोरले जस्ताले पनि लगिहाल्छ नि।
होइन के भएको, यसको बुद्धि बिग्रियो होइन त?
खै मैले त सकिनँ भनेको लाग्दैन, के गर्नु त मैले।
त्यही बाबुको त छोरो, बाउ जस्तै जिद्दी हुनु परेन। बाउ पनि त्यस्तै गरी गरी अहिलेसम्म खै केही गर्न सकिया होइन। छोरको पनि पारा त्यही छ। के पकाइछ भित्र, केही छ?
खाना पाकिसक्यो आमा, तपाईँको छोराले नि खाएर गइसक्नुभयो, अब जाउँ खाना आए पनि।
बुवा आउनुभयो त?
बुबा अघि आइसक्नुभयो आमा, कोठामा हुनुहुन्छ, जाउँ।
हो र?
हेर बुढा, हाम्रो मायामा कसैको पनि आँखा नलागोस्।
हो बुढी, हाम्रो माया देखेर इन्द्रलाई पनि डाहा लाग्छ होला।
मैले कता कता सुनेको छु, छोरा मान्छेले राम्री केटी पायो भने त आफ्नो श्रीमतीलाई भुल्छन् रे।
कस्तो कुरा गरे होला तिमीले? अरू केटाहरू त्यस्तो भयो भन्दा म त्यस्तो छु जस्तो लाग्छ तिमीलाई? तिमीलाई म कति धेरै माया गर्छु।
कस्तो कुरा गर्नुभएको तपाईँले? मैले माया गर्दिनँ होला त? माया नगर्ने भए आफ्नो जन्म दिने आमा बुवालाई छोडी छोडी तपाईँ हुने आउँथ्यो त? समाजले हामीलाई नस्वीकार्दा नस्वीकार्दै।
तिमीले म जस्तो टुरोलाई साथ दिएर मेरो जीवनै परिवर्तन गरिदेऊ। तिमीलाई मैले माया गर्दिनँ होला त?
द्याट लाटा।
हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राण।
ए राजावादी कता हो? हाम्रो राजा हाम्रो देश भन्दै उफ्रिँदै हिँड्या त।
कता हुने नि, राजा लिन जान लाग्यो नि। तिमी अर्काको बुढा अर्काको बुढी के गरेर बसिरहेको यहाँ, चुम्मा खाएर बसिरहेको? हिँड बरु आन्दोलनमा जाउँ।
फुक्क पापी, आफ्नै गाउँघरका चेलीबेटीसँग हिँड्दा पनि चुम्मा र चाटी भन्छन्। के भन्ठाने आफूले आफूलाई? ए तिमी यो देशको राजै हौ र? त्यसमाथि झन्डा बोकेर हिँडे हौ, जान चाहिँ कहाँ लाग्यो नि?
त्यही त भनेको, त्यत्तिकै नराम्रो सोध्ने अर्कालाई, यसो बाटोमा हिँड्न नि नहुने।
कसैको बुढा विदेश, कसैको बुढी विदेश, ऐँचो पैँचो तेलको धुप। त्यही भन्ठाने नि त मैले, त्यही भन्ठानेको क्या, तेलको धुप भन्ठानेको क्या। ल जाउँ बरु आन्दोलनतिर।
हेर ठकुरी, अब तिम्रो जस्तो आन्दोलनमा जाने मेरो फुर्सद छैन। ए आफ्नो आन्दोलन यहीँ चलिरहेको छ।
छे, तपाईँ पनि के जिस्किनुहुन्छ क्या बेकार।
अब जस्तो मान्छे उस्तै जवाफ दिए नि। ए तिमी पनि।
हेर्दा हेर्दा त लगिहाल्यो नि। ल हेर त, आफ्नो त फुट्या कर्प, के गर्नु, जान्छु बरु आन्दोलनतिर। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, गणतन्त्र धोका हो, गणतन्त्र धोका हो हाम्रो। ल है, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ। ल आउनुहोस् है, आउनुहोस् सबैजना आउनुहोस्। ल है, राजा नल्याउनु है गाउँले हो।
होइन कता भाइ, हातमा झन्डा बोकेर पाखुरा टल्काउँदै।
होइन नि दिदी, अब त राजा ल्याउनु पर्यो, राजा लिन जान लागेको दिदी।
ए बाबु, तपाईँले राजा लिएर आउने त कहाँ लुक्या छन्?
नखिसाउनु दिदी, नखिसाउनुहोस्। पहिला राजाको पाला कस्तो थियो, कति मान्छेहरूले चाहिँ जागिर पाएको थियो, कल कारखानाहरू उद्योगहरू खोलिरहेको थियो। अहिले चाहिँ कुरै नबुझिकन चाहिँ नि त्यसरी चाहिँ इखाउन पाइँदैन नि। देशमा के थियो पहिला राजाको पालामा? कोही मान्छे विदेश गएको थिए? कोही पनि विदेश गएको छैन। हाम्रो नेपालको दिदी बहिनी रोएर बसिरहेछन् दिदी। धेरै त्यहाँदेखि कुरा नगर्नुहोस्, अलिक विचार पुऱ्याएर कुरा गर्नुहोस्, अलिकति सोच्नुहोस्। रुद्राक्ष माला लाउनु भएको छ, यही हो हालत हजुरको? के भन्नुभयो तपाईँले यस्तो?
कल कारखाना थिए, पुराना भए बन्द भए, नेतालाई के दोष? तिमीले रुद्राक्षको कुरा गरेको भाइ मेरो धर्मको लागि लगाएको।
तिमीलाई बस भनेर मैले भनेको छैन, जान मन लागे जाऊ न।
कस्तो डेब्री दिदी रहेछन्, राम्रो कुरा गर्दा पनि नहुने यो दिदी डेब्री रहेछन् यो दिदी। ल हेर त, बोलेको दिदीलाई झन् राम्रो होस्, दिदी बहिनीको राम्रो होस् भनेर त मैले राम्रो कुरा गरेको, डेब्री रहेछन् यो दिदी त।
म जस्तो सुकै हुँ नि, मेरो बुढालाई मन परे भइहाल्यो नि, सबैले मन पराउनु पर्छ भन्ने छ? जानु नि त, राजा ल्याउनलाई छिट्टै लिएर आउनु है। यस्ताको थुतुनो हेरेर मेरो साहित्य बिग्रिसक्यो।
सायद त तिम्रो त्यो साइड हेरेर बिग्रेको। राजा आऊ देश बचाऊ, कति आइमे रहेछ।
घाम पनि गयो। मेरो बुढोको केही गर्ने ढङ्ग छैन, न राजनीति गर्ने ढङ्ग छ, न साथीभाइसँग बोल्ने ढङ्ग छ, न केही गर्ने ढङ्ग छ। यति बेला भएपछि कहाँ गयो हो? बिहान अब टन्न होसिरेर गएका छन्, कति बेला आउने हुन्? अब केही बोलौँ भने आफूलाई ठोक्न आउँछन्। यस्ता बुढासँग कसरी घर गरेर खाने? बेलामा त बाबाआमाले भनेको थिएँ यस्ता ध्वाँसेसँग बिहे नगर भनेर, कति नै मन परेर आइयो।
के रे म अहिले आएर ध्वाँसे हो?
अनि ध्वाँसेलाई ध्वाँसे र नभने के भन्नु त?
ए
त्यही भन्थे बाबाआमाले, हो नि रहेछ नि, बेहोरा पनि त्यस्तै रहेछ।
ऊ बेला चाहिँ के के पाउला भनेर आइस, अहिले आएर म ध्वाँसे भयो?
नल्याए म पनि पछि पछि आयो होइन होला। ऊ बेलामा त पाइनस् भने मर्छु भन्ने, कस्ता कस्ता माग्न आउँदा गइएन, माया लागेर यस्तो पानीबाट थाहा पाएको भए त किन गर्थेँ र?
ऊ बेला त राम्रै थिइस् नि अनुहार, अहिले हेर अनुहार अनुहार
अहिले चाहिँ के भएको छ र? के फेरिएको छ मेरो अनुहारमा अहिले?
के हुनु नि, असिनाले हानेको गोबर जस्तो छेस।
ए अहिले आएर म गोबर भएँ? उति बेला म जस्तो राम्रो कोही छैन भनेर पछि लागेको थियो कि अरे?
के गर्नु, त्यो बेला त उमेरै त्यस्तै थियो,
ऊ बेलामा त मैले पनि राम्रै देखेको नि, बेहोरा सकिएको रहेछ, के थाहा बेहोरा देखिएन, मान्छे मात्रै राम्रो देखेर के गर्नु?
अहिले पनि के बिग्रेछ र, यो पनि तेरै कारणले त हो नि।
के रे मैले गर्दा रे? त्यसो भए मलाई छोटपत्र देऊ न त, म हाँसी हाँसी साइन गरिदिन्छु।
यी दिउँला।
यस्तो बुढासँग के गर्न सक्नु मैले?
तपाईँ पनि त्यो ठकुरीको अगाडि के भन्नुभएको के?
अब त्यो मान्छे नै त्यस्तो, हेर्दा पो त्यस्तो, गाउँभरिको एक नम्बरको बोको, अझ भन्ने नै हो भने त्यसमाथि पनि गनाउने बोको। अनि त्यसलाई नभनेर कसलाई भन्नु त?
अहिले अनि गाउँभरि फिजाइदियो भने चाहिँ के गर्ने नि अनि?
ए छोडिदेऊ क्या त्यो कुरा, त्यसले फिजाएर के हुन्छ र, म छँदैछु नि,
अनि मेरो बुढोले थाहा पाउनु भयो भने अनि तपाईँ छु भनेर के गर्नुहुन्छ नि अनि?
चिन्ता नगर क्या फुलमाया, म भएपछि तिमीले चिन्ता गर्ने, तिमीलाई त म यु बालिहाल्छु नि।
अनि तिम्रा घरका बुढी चाहिँ के गर्छ नि अनि?
त्यो त छँदैछ नि, घरका बुढीलाई त जे गर्नुपर्छ मैले गर्छु, तिमीले चिन्ता लिने हो र यो विषयमा पनि?
अनि घरको बुढीलाई चाहिँ जे गर्छु गर्छु भन्छ, मलाई चाहिँ पाल्ने काम कसले गर्छ नि अनि फेरि पछि मैले दुःख पाएँ भने नि अनि?
हे तेरि के चिन्ता गरे, मैले घरको बुढीलाई मात्र गर्छ भनेर तिमी चिन्ता गरे कि गर्नु तिमीलाई पनि गरिहाल्छु नि, आखिर पाल्ने नै हो, पालिहाल्छु क्या रे।
तपाईँ पनि अहिले चाहिँ मुखले ठिक्क पार्नुहुन्छ, गएपछि 2-4 दिन आउनुहुन्न, आफूलाई भेटिराख्न मन लाग्छ।
अब मलाई पनि भेट्न मन नलागे त कहाँ हो र, फुर्सदै पाउँदिनँ, दुनियाँको चित्त बुझाउनु पर्छ मैले। आफूले त्यो डुप्लिकेट दिन्न, जे दिन्छु ओरिजिनलै दिन्छु, अनि त्यो ओरिजिनल खोजे खोजै गर्छन्। अब म पनि त तिमी कहाँ आएर तिमीलाई दिँदाखेरि ओरिजिनलै दिएको थिएँ नि, अब डुप्लिकेट भए भए तिमी मसँग पटिन्थ्यौ, कति राम्रो सामान दिएको थिएँ नि तिमीलाई, होइन त भन?
हो, त्यही भएर त राम्रो लाएर भने नि।
त्यही त, मेरो डुप्लिकेट दिने बानी छैन क्या, जे दिन्छु ओरिजिनलै दिन्छु।
त्यही त, हजुरले राम्रो सामान ल्याउनुहुन्छ त चित्त बुझेको नि, त्यही भएर अन्तमा लिनै मन लाग्दैन सामान, तपाईँकै सामान लिन मन लाग्छ के, तपाईँले राम्रो ओरिजिनल ल्याउनुहुन्छ नि त।
त्यही त भने, अब त्यही मेरै ओरिजिनलले गर्दा त हेर अहिले त्यो मैले दिए क्रिम पाउडरले कति चम्के कि, अरूलाई जस्तो हो डुप्लिकेट पऱ्यो भए त गालाभरि पोतै पोतो, अनुहार पनि हेर्न नआउने, खत्तमै हुन्थ्यो नि।
हौ न हजुर, अब हजुरले दिएको क्रिम सकियो, अब त्योभन्दा नि अलिक ओरिजिनल राम्रो खालको टिलिक्क टल्किने क्या हेर्नु त, कालो कालो भइसक्यो, अब राम्रो खालको ल्याइदिनु पऱ्यो कि फेरि।
ए त्यो चिन्ता नगर न, तिमीले भनिहाल्यौ, अहिले भर्खरै लगेर दिन्छु नि म तिमीलाई। ल चिप्लो चिटिक्क परे, तिमी त टल्किन्छौ।
हो र भने। ल ल हजुर, हस् हस्।
त हो नानी,
कहाँ आउनु नि, यसो गाउँ डुलेर आएको, मेरो मोडै अफ भइसक्यो।
किन र मोड अफ भयो?
किन हुनु नि, त्यो छ नि एउटा ठकुरी राजावादी, राजा ल्याउँछु भनेर कति न उफ्रेको, त्यसले गर्दा मलाई यस्तो टेन्सन भइछ।
के भन र त्यसले? त्यस्ता कुरा सुनेर नि हुन्छ?
के भन्नु नि त्यसले, म नराम्रो आइमे रे, मेरो धर्ममाथि औँला उठाएर गयो त्यसले।
नानी तिमी चिन्ता नगर, त्यस्तालाई पाप लाग्छ, माथिबाट भगवान्ले हेर्छन्। तिमीले त्यस्ता त्यस्ता कुरामा चिन्ता नगर। तर त्यो आफूले खने खाडलमा आफै पर्छ क्या, त्यति कुरा बुझ।
मलाई त खुब राजा आऊ देश बचाऊ भन्दै नारा लाउँदै हिँड्ने थियो एक्लै, राजा ल्याएर त्यसले बचाउँछ अब देश, खुब ठुलो कुरो गर्दै।
सुन नानी, 19-19 दिन आन्दोलन गरेर हटाएको राजा फेरि राजा ल्याउने भनेर भन्न त्यसलाई लाज लाग्दैन? के हुन्छ यो राजा आएर? त्यत्रो वर्षसम्म राजा आयो, राजाले एकलौटी शासन गर्यो, हामीले केही बोल्न पाएनौँ। अब अहिले आनन्दले हामीले बोल्न पाउँछौँ, जमघट हुन पाइन्छ, हाम्रो शासन हाम्रो भाषण जहाँ गयो जसले पनि बोल्न पाइयो। अब बोल्न पाइँदैन राजा आयो भने फेरि त्यही शासन ल्याउने, हामी मूर्ख हुन्छौँ। अब त गणतन्त्र चाहिन्छ। अनि होला नेताहरू कुनै त्यस्ता नेता भए ती नेतालाई हटाएर अरू नेता ल्याएर हामीले हाम्रो शासन गर्नुपर्छ। जनताको शासन छोडेर राजाको एकलौटी शासन गर्न सकिँदैन। अब त्यसरी बस्न हामी सक्दैनौँ।
त्यही त भन्या, मैले भन्दा त त्यसले मैमाथि औँला उठाउँछ।
औँला उठाउनेको अब औँला भाँचिन्छ। अब राजा ल्याएर काम छैन नानी।
हो त नि दाइ, मैले पनि भनेको त्यही हो।
अँ नानी, अब म एकछिन यहाँ मिटिङ छ, यो मिटिङ सकेर अनि घर जान्छु। यसो घरतिर आए हुन्थ्यो नि, आँप फल्या छ, लुची फल्या छ, यसो फलफुल सलफुल लिन आएदेखि त हुन्थ्यो नि।
हुन्छ नि दाइ, मेरा पनि घरमा नस्पतिहरू फलेछ। हस्, हजुरलाई ढिला हुन्छ होला। हस् हस्।
ल त ल नानी ल।
सुन न बहिनी, हाम्रो गाउँघरको मान्छे के भएको होला है? जहिले पनि आन्दोलन भन्दै त्यो रोडमा उत्रेका छन्, आखिर पाउने केही होइन। एउटा हजार दिएको भरमा आफ्नो ज्यानै माया मारेर हिँड्ने छि।
काम के गरौँ त नि, घर यसो कुटो कोदालो गरौँ भने दुःख हुन्छ। रोडमा बसेर राजा ल्याउने राजा ल्याउने भनेर बसिरहन्छन्। के को राजा? राजा साजा आउने होइन, त्यत्तिकै फोकट्या गएर बसेका। आफूले दुःख नगरीसम्म पेट पाल्न सकिँदैन दिदी, छोडिदिनुहोस् यस्ता कुराहरू।
टिकटकमा भाइरल हुन पाइन्छ कि भन्ने हिसाबले गएको होला नि क्या आन्दोलनमा बहिनी।
हो, यो टिकटकले पनि गर्नु गरे, बुढालाई पनि टिकटकै छ, भर्खरका बालकलाई नि टिकटकै छ। यो टिकटकले मान्छे बिग्रेको देखिँदैन।
अनि पहिले पहिले हाम्रा आमा बाउले मरिमरि कुटो कोदालो गर्थे, अहिले त टिकटकमा पुरै भिडियो गरेर हाँस्छन्, पुरै नाचेर बनाउँछन्। कस्तो जमाना आयो के बहिनी।
यो जमाना होइन क्या दिदी, यो मान्छे बिग्रेको मोबाइलले गर्दाखेरि बिग्रेका। पहिला पहिला मोबाइल चलाउन पाउँथेनन्, घरमा बसेर काम गर्थे, साँझ बिहान दुःख गर्थे र पो एक छाक भए पनि खाना पाउँथे, पढ्न नपाए पनि। अहिलेका पढेका हम भन्छन्, ठुल्ठुलो कुरा गर्छन्, त्यही भएर यस्तो भएको हो देश।
मेरो लागि त बहिनी टुकटुके मोबाइलै ठिक छ।
मेरो लागि त्यो टुकटुकी पनि ठिक छैन दिदी। फोन आउँछ हेलो गर्छन्, हाई भन्छन्, अर्का पोइ हुन्छन्, अर्का स्वास्नी हुन्छन्, गर्ने केही होइनन्।
हो बहिनी, कुरा त सही गरेर अब काम गर्नुपर्छ घरको पनि। जाऊँ है अब हामी।
जान त जाने दिदी, अब तपाईँले पनि त्यस्तै कुरा गर्नुभयो है। यो मोबाइल सम्बन्धी कुरै नगर्नु, बरु बच्चा बच्चीलाई पनि मोबाइल खेलाउनु हुँदैन भनेर चाहिँ तपाईँ भनिरहनु है।
हुन्छ बहिनी, अब हामी जनचेतनाका लागि गाउँतिर पनि यसो कुरा गर्नुपर्छ कहिलेकाहीँ।
हुन्छ, पढा लेखा मान्छेलाई भन्यो भने हामीभन्दा को कम भन्छन् के अरे, हामीले भने के सुन्थे, त्यही पनि जाम भन्नलाई। ल हिँड्नुहोस्
जाऊँ त बहिनी, आउनुहोस्, बिस्तारै आउनुहोस् है।
ल ल।
आन्दोलनमा गएको छोरो साँझ पर्न लागिसक्यो, अझै आएको होइन। कता हात खुट्टा भाँचेर आउने हो कि, कति टेन्सन दिएको यो केटाले। भरे नजा बाबु भनेर भन्यो भने मान्ने होइन, कसैलाई टेर्ने पनि होइन। के गर्ने यो केटाले? छ्या, बुहारीलाई के भनेछ कि? ए बुहारी, बुहारी, ए बुहारी,
हजुर आमा। किन आमा?
अनि खै त बाबु त अहिलेसम्म आएन त, साँझ पर्न लागिसक्यो।
खोइ के थाहा त मलाई, अब त आउनु पर्यो।
मैले भनेको नि मान्दैन, बाउले भनेको नि मान्दैन। यसो तिमीले यसो फकाउन पर्यो के, आन्दोलनमा गएर हात खुट्टा भाँचेर आयो भने त हेर भएको एउटा छोरो क्यार्ने हो।
मैले त भन्छु नि आमा, यसो भन्नुन्जेली हुन्छ, नकराउन कति च्याङच्याङ गर्छौ भन्नुहुन्छ, त्यही भन्नुन्जेली मात्रै लाग्छ। अनि नजाने भन्नुहुन्छ, त्यो एक ठाउँमा चुप लागेर बस्न सक्नुहुन्न तपाईँको छोरा, जान्न नकरा भन्नुहुन्छ, फेरि हिँडिहाल्नुहुन्छ। अनि मैले के गर्नु, बच्चै नै समातेर राख्नलाई, बाँधेर राख्नलाई अनि के गर्नु, भरे लाग्दैन तपाईँको छोरालाई।
के गर्ने, बाउले पनि त्यही राजनीति गर्दा गर्दा देख्यौ हर्न घाटको भएर बसेका छौँ। अब छोरो पनि त्यही बाटोमा लागेको छ। भोलि हातखुट्टा भाँचेर आयो भने के चाहिँ गर्ने होला है? यी बाउ छोराले त खाने भयो मलाई त।
अब भनेको नमानेपछि के गर्नु त आमा? अब आफ्नै बुद्धिले त्यस्तो हुन्छ भने चाहिँ के गर्नु त भन्नु त? बच्चा हो र राख्नलाई? यत्रा यत्रा हात पाखुरा भएको मान्छे आफूले पनि त थाहा हुन्छ नि त, के गर्न हुन्छ के गर्न हुँदैन भन्ने कुरो थाहा हुँदैन र।
हेर यसलाई यहाँ राख्नु भएन, यो राजनीति भनेर पछि लाग्छ। भोलि हातखुट्टा भाँचेर आयो भने हामीलाई तँलाई र मलाई दुःख हो। यसलाई बरु फकाई फकाई विदेश पठाइदिउँ, जिउ ज्यान पनि बच्ने, जिउको पनि सुरक्षा, अलिअलि पैसो पनि आउने। मैले त त्यही सोचेँ, तिमीले के सोच्यौ साँच्चै?
खोइ आमा, त्यसो गरेदेखि त राम्रो हुन्थ्यो नि हामीलाई पनि। यहाँ गाउँमा लखर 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 हिँड्नुभन्दा त यसो विदेशतिर जानुभयो भने दुई चार रुपियाँ पैसा पनि हुन्थ्यो, यसो बुढेसकालको जो पनि हुन्थ्यो। अब भनेकै मान्नुहुन्न, र पनि म भनिहेर्छु आमा एकचोटि के भन्नुहुँदो रहेछ। तपाईँहरू पनि एकचोटि भन्नु न, मैले भनेको भन्दा यहाँ मसँग बस्दाखेरि तँलाई डाबो भनेर मलाई गाली गर्नुहुन्छ। तपाईँहरूले भन्दाखेरि आमा बुवा नि भन्दै हुनुहुन्थ्यो जानु न त भनेर मलाई मैले भन्न पनि अलिकति सजिलो हुन्छ नि आमा।
तिमीले ठिक भन्यौ, मैले भनेको भन्दा पनि उसैको बाउले भनेको मान्छ, उसैको बाउलाई भन्न लाउनु पर्यो के।
ल आमा त्यसै गर्नुहोस् न, बुवालाई नै भन्न लाउनुहोस्। अनि बुवाले भन्नुभयो भने अनि मलाई नै कुरा गर्न अलिकति सजिलो हुन्छ नि त। भित्र यसो म चिया बनाउँछु, आउनु है आमा चिया खानु।
ल ल, बत्ती काट्न भने हात दुख्ने, घुँडा दुख्ने, बत्ती काट्न नि भ्यावै लाग्यो। अल्छी लाग्यो मलाई त, म त पनि भित्रै गएर बस्छु। आइया यो घुँडाले साह्रै दुःख दियो भाइ।
बुझेको छु नि, किन नबुझ्नु नि भाइ? अब यो देशमा राजा चाहियो हजुर। यो देशमा चाहिँ नि धेरै किन चाहियो? म त राजाकै पालामा जन्मेको, राजाले कति राम्रो गरेको थियो होइन, पुलिसमा जागिर खान पाएको थियो। अहिले माओवादीले गर्दाखेरि मेरो जागिर नै चिप्ल्यो, जागिर नै गयो, म बेरोजगारी भएँ अहिले।
त्यो चाहिँ अलिक चोरी हुने चिजहरू सुरक्षित सरकार राख्नु पर्दैन त।
के दादा भाइ होसै भएन,
आन्दोलनमा अब के गर्नुहुन्छ त?
अब के गर्ने, रुने बाहेक अब के गर्नु मैले? अब 2 दिन लाग्नु मेरो गइहाल्यो मेरो बाबु। 2.5 तोला त सुन्थ्यो, 2.5 तोला, 2.5 तोला। अब मैले कहाँबाट ल्याउने? मेरो सिक्री नै लुट्यो बाबु। अब 2.5 तोला घर कसरी जानु अब? 2.5 तोला, 2.5 तोला, 2.5 तोला।
आँसु पुस्नुहोस्। भइहाल्छ नि, तिमीलाई जे जे मन पराउँछ त्यही किनिदिइहाल्छु नि म।
बुढा, हाम्रो गाउँको ठकुर दाइलाई के भएछ हेर्नु त, रुँदै आउनु भए।
हजुर त्यही त बुढी, हाम्रो गाउँको यस्तो हँसिलो रसिलो दाइ त के भएछ, रुँदै आउनुभएछ त, जाउँ त हेर्न।
जाउँ न सोधौँ।
के भएछ बालाई? होइन ए दाइ, के भयो रुँदै आउनुभएछ त तपाईँ त?
नरोएर के गर्ने भाइ, राजा लिन भनेर गएको सिक्री नै लुट्दियो भाइ, के गर्ने? रुनु त पर्यो नि भाइ, त्यत्रो सिक्री गयो, साह्रै चित्त दुख्यो भाइ मलाई, साह्रै भकानो ठोपेर आएछ बाबु, मलाई साह्रै गाह्रो भएको छ, म त घरतिर लागौँ क्या हो भाइ, के गर्ने त अब?
ए हो र दाइ, कत्रो थियो सिक्री।
कत्रो हुनु नि भाइ, 3.5 तोला थियो भाइ, साह्रै तोड पऱ्यो भाइ, 3.5 तोला गयो मेरो। अब मैले के गरेर गर्ने होला अब?
त्यत्रो सिक्री लाएर किन जानुभएको त दाइ आन्दोलनमा? लाएर हरायो, अब कसरी खोज्ने होला, अब भेटाउनै गाह्रो छ त्यो सिक्री।
के गर्नु बहिनी, हराउँछ भनी थाहा पाएको भए त म घरमै राखेर गइहाल्थेँ नि। त्यस्तो हराउला भने मलाई थाहै थिएन बहिनी, हराइहाल्यो, न त म दराजमै राखेर गइहाल्थेँ नि। अब म यत्रो साढे 3.5 तोला सिक्री मैले कहाँबाट ल्याउने? अब हेर त आपत मलाई, अब कसले दिन्छ होला मलाई, आपतै पऱ्यो मलाई।
के गर्नु त दाइ, नहराउनु पर्ने हराइहाल्यो, हामीसित भइदिए हामीले दिन्थ्यौँ।
हो नि दाइ, हामीलाई खाना लाउन त धौधौ छ, कहिले त हामीले खाना त खाँदैनौँ। तपाईँलाई हाम्रो स्थिति त थाहा नै छ दाइ।
ल बाबु, अब त मलाई भकानो छोपेर आइसक्यो, मलाई ढाड छटपटी भइसक्यो, मलाई एकदम पसिना चिरचिर आइसक्यो। अब म घर जान्छु बाबु। है बाबु, म घर गएँ है, पसिना भोलि पर्सि भगवान्ले के आस्था गर्ला नि, भगवान्ले देला नि है बाबु, म लगेँ है।
बुढा, हामी जति पैसा कमाए नि सिक्री चाहिँ नलाउने है।
सिक्री चाहिँ लाउनै हुँदैन रहेछ। यो दाइको त्यत्तिकै चोरी भयो। जाउँ हामी नि।
सिकार खेल्न आएको केही पनि भेटेन आज। कस्तो रहेछ आज? आज सिकार बिना भात रुच्दैन। के गर्ने अब? यस्तो बुट्टा पार्टीमा त हुन्थ्यो, आज केही पनि फेला परेन। रुँदै आएछ त आज, किन हो? होइन ठाकुर, त किन रुँदै आएको त?
किन रुनु बा, मेरो सिक्री नै लुट्यो आन्दोलनमा बा। मलाई एकदम गाह्रो भएको छ, मलाई एकदम भकानो छोपेर आएको छ, पसिना चिरचिर आइसक्यो, अब एकदम गाह्रो भइरहेछ बा, म अब घर जान्छु।
होइन त्यो चोरलाई जाने त्यो यस्ता पाखुराले हान्न सकिनँ त्यसलाई, म भए त बजाइदिन्थेँ।
हान्न त हान्थेँ नि बा, भेटे त हान्ने त हो नि, मलाई त घोप्टो पारेर चाहिँ यसो गरेर यसो तानिहाल्यो बा। अब भेट यसो फर्केर हेरेको मान्छे टनाटन, अब कसलाई समाउने बा, अब समाउने ठाउँै भएन नि बा, अब कसलाई समाउने, रुनु बाहेक अरू के छ र बा, अब म त घरतिर आएँ बा।
सिक्री हराएको मान्छे भाग्यमानी हुन्छ।
अब किन पिर नगर्नु नि बा, कस्तो तोड परिरहेको छ, आफ्नो यत्रो सिक्री हराइसक्यो बा, अब पिर नगरेर हुन्छ बा? म त
क्या त ढङ्ग नजाने त्यस्तै हो त नि।
म गएँ बा, अब म बस टेन्सन भइसक्यो बा, म हिँडेँ है बा। ल ल म लागेँ बा।
ल ल ल।
अनि बुढा आज त बेलैमा आउनुभयो त, के भयो?
मेरो सिक्री लुट्यो नि अम्बु, मेरो सिक्री पछाडिबाट तान्यो।
हँ?
म त सुतेँ है, म त सुतेँ, म सुत्छु, म सुत्छु, म सुत्छु।
ए भगवान्, नजानुभन्दा टेर्नु भएन, किन सुत्नु भएको, के भएर लुट्यो भन्नु न।
लुट्यो लुट्यो, म के भन्नु अब, मलाई टेन्सन भइसक्यो, म सुत्छु क्या, म सुत्छु है, म सुत्छु क्या, मलाई टेन्सन भइसक्यो, म सुतेँ, म सुतेँ, म सुतेँ।
ए भगवान्,
अब मलाई टेन्सन नदेऊ है अम्बु, मलाई टेन्सन नदेऊ है अम्बु, म सुतेँ है अम्बु, म सुतेँ।
ए भगवान्, मैले बिहानै नलाउनु बुढा भन्दा टेर्नु भएन नि त, लाएर जानुभयो, कहाँ खसाउनु भयो होला नि, कसरी लुट्यो त गलाको भन्नु न बुढा, कसरी लुट्यो?
हे तेरिका नकराउनु न, त्यहाँ बाटामा आन्दोलनमा गएको पछाडिबाट तान्यो के, तिमी कति कराइरहन्छौ भने मलाई टेन्सन नदेऊ न, यसै टेन्सन भइरहेको ठाउँमा झन् तिमीले टेन्सन दिन्छौ अम्बु, यसो नगर न अम्बु, मलाई सुत्नु देऊ अम्बु, म सुत्छु क्या, म सुत्छु।
अरे हाम्रै घरमा मात्रै दसैँ किन लाग्छन् यसरी भगवान्? खाइ नखाइ गरेर मेरो बुढाले कति रहरले 3.5 तोलाको सिक्री बनाएको, कसलाई दिएर आउनुभयो? म लाउँछु न बुढा भन्दाखेरि मेरो रहर पुरा गर्छु बुढी भन्नुहुन्थ्यो नि, अब पुरा गर्नुभयो भए खानु न, अब रोएर समाधान हुन्छ होला नि। अब उठ्नु न बुढा, केही खाएर सुत्नु, सिक्री त हराइगयो, अब त्यहाँ सुतेर हुन्छ त भनेको, उठ्नु।
होइन अम्बु छोडिदेऊ न अम्बु, म सुत्छु क्या अम्बु, मलाई छोडिदेऊ क्या, टेन्सन भएको ठाउँमा टेन्सन नदेऊ क्या, जाऊ उता क्या, जाऊ उता जाऊ, मलाई यहाँ कति टेन्सन भइरहेको छ, टेन्सन दिने होइन क्या, म सुतेँ अब।
मैले टेन्सन दिएको हो त, आफै हराएर आउनुहुन्छ अनि खाना खाएर सुत्नु के, अनि म केही पनि गर्दिनँ, उठ्नु।
म उठ्दिनँ, म खाँदै खाँदैन, म सुतेँ, म सुतेँ, मलाई डिस्टर्ब नगर अम्बु, जाऊ तिमी जाऊ उता जाऊ, उता जाऊ क्या, मलाई टेन्सन नदेऊ क्या, मलाई टेन्सन नदेऊ।
तपाईँले भात नखाई सुत्दाखेरि चाहिँ तपाईँको सिक्री आउँछ, उठ्नु भने।
होइन होइन, म उठ्दिनँ, म खाँदै खान्न, म खाँदै खान्न, म खाँदै खान्न, म सुतेँ बाबा प्रभु अम्बु, प्लिज तिमी जाऊ,
म आमालाई बुवालाई भन्छु, अब
जसलाई भने नि भन जाऊ।
भनेको टेरे पो, अब आमालाई भन्नु पर्यो नि।
होइन बुढो, अनि छोरा बुहारीले के खसाखुसु गरिरह हो?
अब यो उमेरमा खासाखुसु गर्छन् नि, त पनि कति किचिची गरिरहेको छस् खोइ।
आमा,
के भयो, के भयो बुहारी?
छोराले सिक्री हराएर आउनुभएछ आमा।
सिक्री हराएर आयो रे? यो सबै तपाईँको कारणले भएको। अझै लाग्नु राजनीतिमा, अझै लैजानु छोरालाई पनि राजनीतिमा।
उसको सिक्री हराएर आयो त मलाई के दोष?
मैले त भनेको थिएँ नि आमा, अर्को घर बनाऊँ भनेर, यस्तै घरमा बस्नुपर्ने रहेछ। 3.5 तोलाको सिक्री हेरेर हराएर आउनुभयो। घर बनाएको थियो भने त मजाले बस्न पाइन्थ्यो नि। अहिलेको जमानामा कति गयो? 7 लाख रुपियाँ गयो। 7 लाख रुपियाँ भएदेखि हाम्रो यो टिन फ्यालेर अर्को नयाँ टिन लाउँदा हुँदैन थियो। मैले त भनेको नि, तपाईँ मान्नु नै भएन। अनि लाओस् छोराको रहर हो भनेर भन्नुभयो, तपाईँले पुन्क्याएको कि आमा।
अनि त्यसले के गर्दैछ त?
के गर्नु नि आमा, घोप्टी परेर सुत्नु भइरहेछ, खाना खाना उठ्नु भन्दा पनि टेर्नुहुन्न, रोइराख्नुपर्छ, मलाई टेन्सन नदे कि टेन्सन नदे भन्नुहुन्छ। हिँड्नु न, तपाईँले सम्झाउँदा बा मान्नुहुन्छ कि अलिकति खाना खाएर सुताउँ।
भयो भयो छोडिदेऊ, आज त्यसलाई धेरै टेन्सन भएको छ, सुत्न देऊ। बरु हिँड्नु बुढा, हामी पनि केही खाएर सुतौँ। ल हिँड, तिमी पनि खाना खान हिँड, पिर नमान।
ए नानी, तिमीले थाहा पायौ त, हाम्रो त ठकुरी बाबुको सिक्री हराएको थियो नि। अहिले त नानी घरमा इन्टरभ्यू लिने त लाइनका लाइन छन्। ती बाबु त अहिले त लुक्दै पो हिँड्न परे बाबै, कस्तो भाग्य खुलेको, एकदम भाग्य खुल्यो बाबु। यो भाग्य पनि मान्छेलाई कहाँबाट हो कैन, कहाँ ठोकिएर त्यो सिक्री हराउँदाखेरि उनलाई कति चाहिँ फाइदा भयो है, कसरी चाहिँ भाग्य कस्तो रहेछ नि, यस्तै छन्। केही थाहा पाएको छौ त तिमीले?
केही थाहा पाएन आमा। बरु चाहिँ त्यो आन्दोलनमा के राजा ल्याउने भनेर आन्दोलनमा गएको ती ठकुरी दाईको कुरा गर्नुभएको हजुरले?
अँ।
ए मलाई त के थाहा त नि।
ए अहिले त नानी घरैमा यति आएका छन्, यति आएका छन्, तिनलाई त भाग्य खुल्यो नि। हराउनु त उसको त्यत्रो नोक्सान त भयो, त्यो नोक्सान भएर के हेर्ने, कति कति अब कति छन् इन्टरभ्यू लिने। त्यस्तो भएपछि अनि भाग्य खुल्दैन त नि, एकतिर गए पनि अर्कोतिर त आउँदो रहेछ त।
ए
भाग्य त एकदम खुल्यो नि झन्, एकदम राम्रो भाग्य अहिले त।
त्यसो भए ठकुरी दाईको भाग्य चम्केछ आमा। ए भरे म त थाहै थिएन, अहिले तपाईँले भनेपछि पो यहाँ सुन्दैछु त। अरू के के भयो भन्नुहोस् न।
के के नहुने नि, हँलाई भ्याइ नभ्याइ छ। कसैले चाहिँ टिकटक बनाउन आइज भन्छन्, कसैले कसैले होटलमा नाचौँ भन्छन्, कसैले अब ऊ इन्टरभ्यूको लागि बोलाउँछन्, उनलाई भ्याइ नभ्याइ छ नि। कस्तो दिन आएको है नानी, तिमीलाई के थाहा? तिमी मोबाइल हेर्दिनौ? तिम्रो मोबाइल छैन?
मोबाइल छैन नि, मोबाइल भएको भए त हेर्थेँ नि, त्यही भएर त तपाईँले सोधिरहेको नि आमा।
ए हो र नानी, तिनी त अब देश विदेश सबै घुम्न जान्छन् यस्तै पारा हो भने। उनलाई जसले नि बोलाउने, जसले नि बोलाउने, त्यस्तो भएपछि त ऊ जान कति बेर लाग्छ र पैसा कमाउनलाई। त्यति हराए पनि उसलाई एकदम राम्रो भयो नि। त्यति लुटिदिए पनि, लुट्न त लुटे, तर त्यतिखेर त साह्रै हाम्रो धरी मन दुखेको थियो, बर दुःख सुख गरेर कमाएको कठैबाट कस्तो दिनमा गएछ र लुट्दिए भन्ने थियो। तर अहिले त्यो लुटेको त उसको लागि चाहिँ झन् फाइदा पो भयो क्या। भगवान्ले उहाँलाई एकदम राम्रोसँग देखान्, तर राम्रो होस्। अब यस्तै हो भने जान्छन् विदेश, तिनी विदेश कहाँ जहाँ ततै पुग्न सक्छन् क्या। यस्तै भयो भने त जताततैबाट उनलाई चाहिँ फाइदै फाइदा छ। एक दिन घरमा बस्न पाएनन्, कता इन्टरभ्यू भन्छन्, कता यता नाच्न आइज भन्छन्, यता के के, त्यसको त भनिसाध्यै भनिसाध्यै भएन।
ए हो र आमा, बरु तपाईँले चाहिँ तपाईँ मोबाइल छ भने मलाई दिनुहोस् न, म पनि ठकुरी दाईसँग फोटो खिचेर टिकटक बनाएर राख्न पर्यो, कतै मेरो पनि भाग्य खुल्छ कि।
टिकटक बनाउँदैमा भाग्य खुल्ने होइन नानी, हुनेलाई जताततै हुन्छ। हुने हो भने त्यो टिकटक बनाउँदैमा होइन, त्यत्तिकै पनि खुल्छ नानी।
ए तपाईँको कुरा सुन्दा त यसो बुझ्दा त तपाईँले मलाई मोबाइल दिनुहुन्न जस्तो लाग्यो। बरु म अन्तै गएर अरू दिदीहरूकै मोबाइल मागेर फोटो खिच्छु।
हुन्छ हुन्छ नानी, अरूसित मागेर काम चलाउनु नि त, किनभने मेरो मोबाइलमा अनेक थरी गोप्य गोप्य कुरा नि हुन्छ। म अरूलाई मोबाइल दिने गरे होइन क्या नानी, म त दिन्न है मोबाइल त, आफ्नो मोबाइल कसैलाई दिने गरे होइन मैले त।
कस्तो मोबाइल माग्दा पनि दिन्न गरे, कहिले दिए जस्तो गरेर अझ ठुल्ठुलो कुरा गर्ने लोभिनी बुढी। अरूसँगै मागेर भए पनि काम चलाउँछु र फोटो खिच्छु, चाहिँदैन मलाई यो बुढीको मोबाइल सोबाइल।
चोरले नचोरेको भए तपाईँलाई यत्रो दर्शकबिनहरू सायद चिन्न पनि चिन्नुहुन्थेन होला होइन?
हजुर कहाँ चिन्नु नि, कसैले चिन्थेन नि। म
त जिम सिम गर्थेँ अनि घरमा आउँथेँ, बस्थेँ। कहिलेकाहीँ चाहिँ नि म ऊ पनि खेल्छु,
के खेल्नुहुन्छ?
नाटक पनि खेल्छु।
ए हजुर, के कस्तो?
त्यो एउटा चाहिँ नि
तपाईँलाई कता कता मैले माया केतिर राक्षस बने तपाईँ हो?
हो, म राक्षस बनेर खेलेको थिएँ। पहिले मलाई त भाइरल भाइरल भन्नुहुन्छ, माया गर्नुभएको छ, खुसी लागेको छ।
के भएर भाइरल हुनुभएको तपाईँ?
मेरो सिक्री लुट्यो नि भाइ।
सिक्री लुट्यो?
हजुर भाइ,
अचम्म हुँदो रहेछ है।
हो नि।
सिक्री हराएर पनि मान्छे भाइरल हुँदो रहेछ। मान्छे दुनियाँ यत्रो।
ओहो, होइन, हाम्रो गाउँको राजकुमार भाइ त भाइरल पो भएछ नि त सुन हराएर।
लौ, कहाँ चिने चिने जस्तो लाग्यो दाइलाई। ए, अघि बाटोमा भेटेको दाइ पो हो त। लौ, सिक्री हरायो भनेर रोइरहनु भएको थियो। लौ, भाइरल पो हुनुभएछ त। जहाँ गए नि उहाँको मात्रै भिडियो आउँछ। ल, बुढालाई नदेखाइ भएन यो दाइको भिडियो, अघि रोइरहनु भएको थियो। जानु।
ल दाइ त व्यापक भाइरल हुनुभएको रहेछ। अघिसम्म रोइरहनु भएको थियो, अहिले त बिचरा कति दुःख हुनुभएको थियो। दुःखपछि सुख आउँछ भन्थे, साँच्चीकै हो रहेछ।
होइन है बुढा, त्यो हाम्रो गाउँको ठकुरी त रातारात भाइरल भएछ त।
कसरी भएको भन्ने कुरा तिमीलाई पनि थाहा होला नि।
होइन, कसरी भएछ?
आन्दोलनमा गएछ, सिक्री हरायो, भाइरल भयो।
होइन, सिक्री हराउँदा कसरी भाइरल भएछ? मेरो अस्ति कानको टप हराउँदा खोइ म भाइरल भइनँ।
तिमी भएको ठाउँमा पत्रकार आएन, कसरी हुन्छ भाइरल?
जाउ न बुढा, अस्ति टप हराउँदा पत्रकार भेटिएन, यो फुली हराउनु पर्यो। पत्रकार बोलाइदिनु त, म रात रात भाइरल हुन्छु कि।
भाइरल हुनलाई त रुनुपर्छ नि बुढी, तिमी रुन सक्छौ?
ए बुढा, भाइरल हुन्छ भने रुनु मात्र होइन, म यस्तो नाटक गऱ्यो भने गरिदिन्छु म त।
भइहाल्छ नि, ल जाउँ अब।
लु जाउँ।
होइन त मोबाइल घोप्दिनलाई बोलाएको कि मलाई गफ गर्न बोलाएको?
कस्तो दिदी कुरा पनि नबुझेको। हाम्रो गाउँको ठकुरी दाई उहाँनिर त्यो आन्दोलनमा जानुभएको थियो कि सिक्री हराउनु भएछ, अहिले त भाइरल भएर व्यापक रहेछ के दिदी। बरु हेर्नु तपाईँ पनि, कस्तो लाग्यो?
ए यो ठकुरी भाइ पो भाइरल भएको, आफूलाई नि कस्तो भाइरल हुन मन थियो। अब हेर केटी, यो जुनीमा त भाइरल नभइएला जस्तो छ।
अबको आन्दोलन भयो भने दिदी यो सबै हराउनु पर्यो, अनि म पनि भाइरल हुनु पर्यो, मेरो पनि सुन हरायो भनेर बेसुरी रुनु पर्यो दिदी।
ए रोएर भाइरल हुन्छ? रोएर भाइरल हुने भए त म दिनदिनै रोइदिन्थेँ।
के गर्नु त दिदी, अब त्यतिकै भाइरल हुन नसकिने रहेछ। अनि गरगहना हराएर भए पनि भाइरल भयो भने त सबैजनाले सहयोग पनि गर्दो रहेछ, बिचरा पनि भन्छन्, अनि म पनि खुसी हुन्छ नि त। ओहो, भाइरल हुनु पायो भने त सारा संसारले यो गाउँभरिको, यो सहरभरिको, विदेशीदेखि लिएर सबले चिन्छ।
त्यो ठकुरी मसँग रिसा छ, कहाँ गएर फका एउटा टिकटक बनाएर पोस्ट गरौँ बा, हामी पनि भाइरल भइहालिन्छ कि।
हो नि दिदी, जाऊँ हामी पनि बनाउँ भिडियो।